कमेडी फन्नी भक्ते भाइको है। Let's go guys.
गएपछि भक्ते साथीहरूकोमा सल्लाह माग्नु जाँदाखेरि साथीहरूले नै झन् भड्काएर उस्काएर पुरै फोनमा धम्काउनु लाएर आज बाउलाई पनि धम्काइ पठाएर कुराहरू सबै बिग्रिसकेको छ र पापाले पनि भनिसकेको छ छोरी।
के गर्नु यार, बुढीलाई भेट्न गएको भक्ते चाहिँ होइन, उसको माइतमा घरमा बुढीलाई भेट्न गएको। अब के हुन्छ रियाक्सन हेरिदिनु होला है, र माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
Go to the Sunday, yeah? अरे इङ्ग्लिस, अरे बुढीमाथि यति साह्रो पावर। अरे भन्छ नि, जीवन साथी साथमा छ भने इम्पोसिबल कुरा पनि पोसिबल हुन्छ अरे भन्छ। हो रहेछ। आजको दिनमा हेर त, इङ्ग्लिसको ई नजान्ने मान्छेले आफ्नो बुढी देख्दाखेरि इङ्ग्लिस त पटाङ टाङ टाङ जान्दो रहेछ नि साला। बुढीमाथि कत्रो पावर है।
तपाईँ किन आउनुभएको यहाँ?
म किन आएको? ल, आफ्नै बुढी पनि भेट्नु नपाउने? के मेरो त्यति पनि अधिकार छैन आफ्नो बुढी भेट्ने? हँ?
तपाईँले त्यो अधिकार गुमाइसक्नुभयो, यहाँबाट गइहाल्नुहोस्। अहिले पापाले थाहा पाउनु भयो भने मार्छ।
म मरे मर्छु, तिमीलाई नलगी जाँदिनँ। लिनु आएको हो, लिएरै जाने हो।
केटोले चाहिँ एकदम सही भन्छ होइन। अब बुढी चाहिँ नयाँ यो अहिले टिकटकमा भाइरल भएको केटी थियो नि, त्यही केटी हो, हेरिदिनु होला है।
हौ लुगाहरू, हौ जान्दिनँ भन्दैछ त, यसो आइडियाहरू देऊ त।
अलिक रुखहरू एक्टिङ गर्न लाटा अन्त पो हुन्छ त।
फुक्का, सानै मान्छे सानै सोच, मान्छे नमरी आँसु आउँछ। यहाँ आइज, मेरो आइडिया।
लु त सुन त।
कस्तो लाग्यो मेरो आइडिया?
दामी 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 छ, दामी छ।
साथीले बिगारेको साथीले नै सपार्छ। जा।
हात मिलाइदे। पत्ता गल्ला।
अब केटाहरूले चाहिँ कुन आइडिया दिन्छ होइन, एकदम बिच्किने आइडिया होइन। केटाहरूले अब सक्ने भयो केटा भक्ते त आज पनि फेरि जाने भयो सिधै।
सुरु गर्नुपर्छ। सुन न, तिम्रो लागि मैले यहाँनिर लुगा ल्याइदिएको छु नयाँ। यही लुगा किनिदिएन भनेर तिमी रिसाएर माइत आएको होइन? त्यो पनि न्यू सोरुमबाट। अहिले त लुगा मात्रै किनिदिँदैछु, भोलि दिनमा सुनै सुनले भरिदिन्छु तिमीलाई। घर जाउँ होइन, अब लागौँ है।
जानु भनेको सुन्नु भएन? जानु।
अच्छा, म जान्दिनँ, म ठ्याप्पै जान्दिनँ।
जानु, यहाँबाट गइहाल्नु तपाईँ।
नलगी त ठ्याप्पै भयो।
जा केटा जा जा जा, दाइहरूको यसो आइडियाहरू सिक, अनि त्यसपछि एक दुई थप्पड पनि खा, बुढीलाई बिच्काएर घर चाहिँ लिएर जानुपर्छ है अवश्य है केटा।
पापा, सन्चै हुनुहुन्छ? म सोध्दिनँ, तपाईँ सन्चै नै होला। म पनि एकदम सन्चै छु हजुर।
सेवारो है पापा, हामी पनि आएको छौँ।
सेवारो सेवारो। अन्त ज्वाइँको त बोली पनि अलिक फुर्के फुर्के रहेछ। कोसँग कस्तो बोल्नुपर्ने तरिका त ठिक लागेन है। हाम्रो छोरी लगेर नि हामीलाई नै धम्काउने कस्तो खालके ज्वाइँ? हेर ज्वाइँ, तिमीलाई मैले पहिला भनेको थिएँ छोरीलाई बिर्सिदेऊ भनेर। अब गत्ती छाडा भएर छोरी लिनु आइहालेछौ। छोरी मान्यो भने ठिकै छ, लिएर जाऊ, मानेन रहेछ भने चाहिँ बिर्सिदेऊ छोरी।
केटोलाई फकाउन चाहिँ कसैले सिकाउनु पर्दैन रहेछ। जाऊ नानी जाऊ जाऊ, तिमी पनि घरमा सुन किनिदिन्छ उसले क्या बबाल तरिकाले।
ठुक्का स्याहारु साला।
सुन त, चुप। रिस्का आफू बुद्धि खर्का साला। हगिसकेर दैलो देख्छस्? घरमा बहिनी हुँदा याद गर्दैनस्? बाँड्छु काट्छु भनेर हुन्छ अब? जे भए पनि ज्वाइँ हो, बुझिस्? अब घरमै मिलाउनुपर्छ यो कुराहरू। जा अब तँ जा, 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 जा। ज्वाइँ, अब हेर्नुहोस्, अब छोरीको इच्छा हो, छोरी जान्छ जाँदैन। ओइ सुन्तली, तँ जान्छस् जाँदैनस् भन त।
बाबा, म केही जान्दिनँ। अरे छोड तिमी पनि।
खता के गर्छ? सुन्तु, सुन्तली मेरो मुटु धड्कन। सुन्तली फर्किँदैन। बुढा। सुन्तु। ओ सुन्तु।
ज्वाइँ त्यस्तै हो क्या, ससुराबा, ज्वाइँ त्यस्तै हो क्या, एकदम खतरा हो क्या ज्वाइँ, तपाईँलाई थाहा नै छैन।
ए, कहाँ गयो त्यो? दाइले ताकेर देप्पे कङ भनेको त। कहाँ?
म झन् मुखबाट पिसाब अनि लात पटक भन्दै थिएँ तेरो जेठुलाई।
ए त्यस्तो सोचिराख्छिस् तिमीहरूले?
अन्त?
ए भगवान्ले नि, ए भगवान्ले नि यो पाँच रामले नि भात खानु लागि मात्रै दिएको होइन नि, के गर्नु दिएको? यस्तो गर्नु लागि पनि दिएको। साला स्यालहरू त्यहाँनिर बाघलाई छोडेर एक्लै साला हिँड्यो। भाउजू रिसाइसकिसक्यो, हिँड त फकाउनु पर्छ घरमा लैजाऊ। चोर्न तालको मान्छे।
यस्तो लाइफ चाहिँ होइन, बिहे गरेको मान्छेकोमा कतिको घटेको छ होइन, घटेको छ भने उनीहरूलाई थाहा होला। हामीलाई चाहिँ खासै त्यस्तो केही इन्ट्रेस्ट छैन, त्यो पनि होइन।
यार कति भागेको तिमी त, बस न चुपचाप, पहिला मेरो कुरा त सुन। सुन्तु, तिमी नै हो मेरो पहिलो अनि अन्तिम माया। जसरी जुन बिना रात अधुरो छ, त्यसरी नै म पनि तिमी बिना अधुरो छु। तिमी बिनाको जीवन त मेरो पानी बिनाको माछा जस्तो भइरहेको छ। सुन्तु, सुन्तु, ओ सुन्तु, ए सुन्तु, ए केटा, सुन्तु कहाँ गयो? ए मेरो सुन्तले कहाँनिर गयो यार?
गजकाउँछ आफ्नै साथीलाई पनि बेला मौकामा होइन,
यता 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 मुनि ऊ।
सबै साथी
के भन्नु पर्दैन अन्त, गइसक्यो भनेर डायलग खेर गएन त्यहाँनिर। ए जनता रे, ए कल सुन त, घरमा नि कल गर हो, बेन बाजा बजाउँदै गर्नु अरे, भक्तेले बुहारी छिराउँदैछ अरे भन् ल, सुन्दैछस्?
ए।
बिहा त पहिला पनि गरेको कि, तर अब चाहिँ पक्का पुगी बिहा गर्ने साला। मान्छेले दुईपल्टमा दुईजना बिहा गर्छ, तर यो भक्ताहाङको छोरा भक्तेले चाहिँ एउटै केटी दुई दुईपल्ट बिहा गरिदिने हो साला। कल गर्दै कल गर्दै
सुन्तलीलाई फकाउन पनि लास्टै गाह्रो पर्ने रहेछ गाइजहरू होइन।
ल, हुन्छ, हुन्छ दादा।
हेरौँ ल, सबैजनाले हेरिदिनु होला अनि माया पनि गरिदिनु होला।
के हेर्ने, कल गर्न।
हेलो।
95 96 97 98।
भाउजू। अम्बो खतरा गरिदिरहेको क्या फेरि होइन।
म मर्छु, मलाई यो निष्ठुरी संसारमा बाँच्नु छैन अरे भन्दै म मर्छु।
त्यस्तो नगर साथी, भाउजूले तँलाई माया गर्छ, भाउजू तँसँग जान्छ।
भन्दै गर केटा, भन्दै गर होइन, लास्टमा सुन्नुपर्छ है, लास्टमा सुनिन्छ है। म चाहिँ कति भन्न सुरु गरिहाल, भन्न चाहिँ नछोड्न केटा यार।
आइज न उकालो, यो सिक्का पक्री त छिटो आइज।
म मरिदिन्छु साथी, घरमा कल गरेर भक्ते मऱ्यो अरे भन्दै। जिन्दगीमा माया भन्ने एकजनासँग हुन्छ, तर त्यो माया सफल हुनु सकेन भने के गर्ने यस्तो जिन्दगी? मरे म मरे साथी मरे भन्दैन सबलाई।
माथि आइज न भनेको, ए ला त यो पक्री छिटो माथि आइज, यहाँ आइज माथि, भक्ति उता ल ऊ।
तपाईँ माथि आउनु न।
छिटो आइज,
छिटो आइज भक्ति,
छिटो आइज, माथि आइज, भाउजू आयो त आइज।
तिमी मसँग जान्छौ कि जान्दैनौ? के आम पाल्छौ?
जान्छु, पहिला तपाईँको हात माथि दिनु न छिटो। ए भक्ति आइज न, जान्छ अरे भाउजू, छिटो आइज।
भाउजू जान्छ त्यो त आइज छिटो, के यो पक्री ला त, छिटो आइज।
छिटो आइज न, छिटो।
सहयोग केटा, सहयोग गर्नुपर्छ होइन, दुई दुईचोटि होइन पाँचचोटि गर्नुपर्छ।
जा, भाउजूलाई अनुहार
कहाँ हामीलाई खाइबसेको?
जा।
तेरा सुन्तली भाउजू हो। भाउजूलाई ए भाउजू उठाए, बोक बोक बोक, ए भाउजूलाई बोक। भाउजू भाउजू उठ्नु। भाउजूलाई हात लाउनु। भाउजूलाई भाउजू आफै उठ्नु। उठाऊ, आफै उठ, आफै उठ।
यता यता बाटो, यता
ए, यता बाटो, यता
ल फेरि पनि अब छोरी ज्वाइँलाई जिम्मा दिँदैछौँ। अब अर्को पालि आउँदाखेरि चाहिँ छोरी ज्वाइँ खुसी भएर सँगै आएको हेर्नु चाहन्छु। घरिघरि छोरी एक्लै आएको हेर्नु चाहदिनँ। अनि छोरी तिमी पनि सानो बुद्धि नगर्नु, ज्वाइँलाई साथ दिनु, बुझ्यौ नि? अनि एउटा विशेष कुरा चाहिँ के हो भने आँखा लाउने, एका अर्कामा आँखा लाउने, आँखाको रोग चाहिँ डरलाग्दो रोग, एका अर्कामा चाहिँ आँखा नलाउनु, बुझ्यौ?
नक्कल पारेको हेर न केटो चाहिँ फेरि। नगर्ने मन त के नहोला जस्तो छ त, अब के गर्नु होइन।
ल अब तिमीहरूलाई ढिलो पनि भयो होला, दुईजना राम्ररी जानु, मिलेर जानु, अनि यसरी सधैँ मिलेर बस्नु, बुझ्यौ?
बाबा ल गएँ ल, ए आऊ न यहाँ ढोका न, तिम्रै बाउ हो त।
ल दुईजना राम्ररी गरी खानु, यसरी खुसी बस्नु सधैँ सधैँ, बुझ्यौ?
बाबा नमस्ते बाबा।
ल बाटो खर्च है।
हुन्छ बाबा। हजुर
लु जाउँ जाउँ दादा हामी।
नमस्ते बाबा।
ल बाबा हामी गयौँ।
यताबाट दादा बाटो, यताबाट यताबाट
ल
ए नमस्ते बाबा।
बाटो।
ल राम्ररी जानु।
भाउजू अगाडि। हुन्छ बाबा गयौँ हामी।
ल हुन्छ अङ्कल, नमस्ते।
ओइ, मेरो आइडिया कस्तो लाग्यो तँलाई?
आइडिया दामी लाग्यो। भरे दुई क्वार्टर तर्सेर सास गर्नु चाहिँ ब्रस गर।
के भयो केटोलाई फेरि यार?
अलिक राम्रो एक्टिङ गर्नु सकेन भाइ।
यो फेरि माथिने यो विज्ञापन चाहिँ होइन, साइको लाग्ने क्या
अब यहाँ कतिको राम्रो एक्टिङ गर्नु।
अब यहाँबाट पनि राम्रो एक्टिङ गर्नु हो भने चाहिँ नि प्लास्टिक सर्जरी गर्नुपर्छ अनुहार, बुझिस्?
होइन भन्छु।
है तर नि लु गरिहालौँ कि प्लास्टिक सर्जरी, तर त्यो चाहिँ नानीहरूको छेउछाउ नजाइला प्लास्टिक सर्जरी गरेर।
किन?
ए तर्सेर सातो जानु सक्छ त्यो नानीहरूको, कसले जिम्मेवारी लिन्छ? ऊ यहाँनिर भाउजू गइसकिसक्यो, म त्यहाँनिर भगाएर आइहाल्छु एकछिनपछि।
ए यहाँ आइज।
अनि को मऱ्यो फेरि?
त्यहाँ अब एक्टिङ सेक्टिङले नहोला जस्तो छ, मेरोमा बब्बाल आइडिया छ।
है है खोइ
अनि कस्तो छ?
आ दामी बबाल छ। मेरो साथीकोमा बुद्धि छैन भनेको त रहेछ त है।
अनि
लु जाउँ, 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 जाउँ।